म चाहिँ साथीलाई भेटेर दोब्राबाट यताबाट अब लिस्को जाँदैछु। लगभग 5 मिनट 7 मिनट भयो साथीको रुमबाट हिँडेको। दाइ साथी यो साइकलमा साइकल लिन गएको। यहाँको यस्तो सबै छली गाउँको, हाम्रो चाहिँ छली भन्छौँ। सब यो गाई फार्मतिर लाने गएको रहेछ। डल्लो डल्लो बनाएर यो अम्बोचोर यताबाट है। चोसिम भन्ने ठाउँ, चोसिम। त्यसरी यहाँबाट भित्र एक्लै राइड भइरहेको यहाँ। एकातिर मकै घारी, एकातिर जङ्गलको घारी, अफरोड पुरै। पोल्याण्डको अफरोडमा साइक्लिङ। ओइ ओइ जान्ने बल्ल बल्ल बाटोमा। यहाँबाट 3 किलोमिटर पछि मेन रोड भेटिन्छ। सर्टकट आएको।
बाटोमा साइक्लिङ गाह्रो परिरहेको छ, बाल्नु बाल्नु भएर एक हातले त्यही नि। बगरको बाटो जस्तो। गाह्रो हुन्छ साइकलमा छिटो अलिक जानु नराम्रो छ, त्यही भएर अलिकति गाह्रो गाह्रो भइरहेको। झन्डै लडेँ नि, पछाडि गाडी लाग्दैन, त्यही भएर सम्मबाट आएँ। शान्त वातावरणमा आनन्द बसोबास रमाइलो छ यो ठाउँ पनि। यो चाहिँ भित्रको बाटो भएर मोबाइल खिच्नु पाएको, मेन रोडमा चाहिँ पाइन्न, यहाँ त्यति गाडी आउँछ, त्यही भएर अलि आनन्द छ। नेपालको रेस्टुरेन्टभन्दा कम छैन घरको बसोबास। मिर्ग मिर्ग के अरे जङ्गलबाट पनि सेतै भयो भित्रै, मलाई देखेर भाग्यो। एकछिन बस्नु पऱ्यो, धेरै नै गाह्रो हो। साइकल कहाँ किन्ने थाहा छैन, त्यही भएर दाइको साथीले दिएको रहेछ, त्यही चलाउनु भइहाल्छ, त्यही भएर यसो लिएर आएको साइकल चाहिँ। यो जङ्गल यसो अर्को जुस थियो, जुस ठ्याक्कै लगाइसक्यो, हेर पनि यसो हेर्नु होइन। मैले एक बोतल गाँजाको जुस ल्याएको थिएँ, यति बाइक थियो, ठाउँ ठाउँमा बसेर खाँदा खाँदा यहाँबाट अब लगभग 5-6 किलोमिटर रहेछ। हुन्छ र पसिनाले धुलो पनि थियो त्यता अलिअलि। एउटा मकै चोरेर खानु पऱ्यो। मकैमा हरियो मकै खुब मिठो हुन्छ नि त। म चाहिँ हरियो मकै त्यसै काँचै नै खानु मन लाग्छ। कस्तो छ हेरौँ न, दुधेलो रहेछ, दुधेलो रहेछ। भाँचेर यहाँ बसेर खानु पऱ्यो। एकछिन मजाले रेस्ट गरेर घाँसै घाँस जता बस्यो। पोल्यान्ड आएर हरियो मकै चोरेर खानु पऱ्यो। यस्तो खुब मिठो लाग्छ मलाई। अनि कति नै खाइरहेको कि के गरेर यता लुकाएर राख्नु। यो फेरि छोड्न मिल्दैन, पुरै प्रोटिनयुक्त हुन्छ अरे यो। यो जुङ्गासुङ्गा के छ फाल्यो, जुङ्गा त के खानु, आफ्नै जुङ्गा हेरेर जुङ्गा धेरै हुन्छ जुङ्गा खायो भने। छ भने छेउमै जङ्गल जङ्गल जङ्गलको बिचमा बसेको छु म। मिठो सेतो मकै रहेछ, पुरै दार्ने रहेछ। हाम्रो यतातिर त दार्ने भन्छ यसलाई। म चाहिँ साथी दोब्रामा छन्, दोब्राबाट लिस्को आएको क्या। हिजो बिहान गाडीमा गएको थिएँ यही साइकल लिनलाई। अहिले चाहिँ हिजो गएको बाटो होइन, सर्टकट बाटो आएको छु। साइकलको रुट देखाइरहेको छ अनि त्यही रुट आएको। धेरै त होइन, 5 मिनट चाहिँ सर्टकट रहेछ, न त उस्तै हो। यो फेरि दाँतको बिच बिचमा छिर्छ। गाउँतिर पनि घरतिर पनि यो भोक लाग्यो भने हरियो मकै छ भने चाहिँ यसरी नै खाइदिने हो। भोक लागेको बेला भेट्यो भने चाहिँ खाइदिनु। रहेछ दामी। छोडामा दुध मात्रै आउँछ यसको, दुधिलो हुन्छ नि त, त्यही भएर यसरी निचार्दाखेरि मुखमा जान्छ नि त, धेरै पोषणयुक्त हुन्छ। यो पानी धेरै हाल्यो उसिन्यो भने खल्लो हुन्छ, बरु यति खायो भने सिधो एउटा खाइयो अब धेरै खानु भयो भने अर्कैको खायो अब त्यो जुस छ, जुस पनि खाउँ। अब खाउँ लगाइसक्यो। एक भुटको बाँकी रहेछ, एक भुटको रहेछ। पानी चाहिँ हाल्नु बिर्स्यो कि, पुग्छ होला भने पानी पनि मिठो हुन्छ। यसलाई नि राख्यो। यहाँबाट हिँड्ने मकैबारी यहीँ छ जङ्गल। ल म चाहिँ हिँडेको। मल, गाईको मल। यो जङ्गल राइड जस्तै 6:30 भइसक्यो अहिले। काम लगाइराख्नु मजा। साइक्लिङ गर्न पनि मजा आउँछ। एक्लै ग्रुपमा झन् मजा आउँथ्यो। लगभग हाइवे आएको छ अगाडि। यस्तो राम्रो घर बसोबास जङ्गलभित्र बसे जस्तो पुरै। उज्यालो हुने रहेछ, पुगिसक्नुपर्छ। अन्त यहाँ साइकलमा लाइट हालिदिनुपर्छ। लाइट छैन भने पुलिसले भेट्यो भने त्यति गाह्रो। यहाँ त कडा, अगाडि पछाडि लाइट हालिदिनुपर्छ। यहाँ त कि डह्रो कि लाइट हालिदिनु, त्यसरी चलाएर हिँड्नु पाइँदैन। ए गाडी देखाएको जस्तो लाग्यो।
त्यो भएर घुम्नलाई हेर्नु। चलाउने गाडीहरू आउनु थाल्यो। झ्याप्प समातिन्छ। पेट्रोल पम्पमा आइपुग्यो। भरे नि यहाँबाट पसल छ, यहाँबाट एनर्जी ड्रिङ्क खानु पऱ्यो। पानी नै खानु पऱ्यो। Dzień dobry.
Dzień dobry, wszystko? Wszystko?
Kat.
3,50.
Kat. Dziękuję. Kolega. Energy drink भन्दा पानी खाएर ठिक हुन्छ जस्तो लाग्यो। 3 रुपियाँ, 3 रुपियाँ 50 पैसा, 1.5 लिटर होला है। 1.5 लिटर हो, 1.5 लिटर हो। यहाँबाट धेरै आइसक्यो। हामी आइरहने पेट्रोल पम्प हो। यो बाटो हिँडेको थिएन, अनि थाहा पनि थिएन कि। सोडा किनेर ल्याएर चाहिँ बाटो खानु होला।